इस्टर सन्डे अर्थात् प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन, अर्थात् मृत्युलाई विजय प्राप्त गर्नुभएको दिन, अर्थात् पापलाई चाहिँ पापबाट, पाप अनि मृत्युलाई विजय प्राप्त गर्नुभएको दिन, अनि त्यसै गरी चिहानबाट जीवित उठ्नुभएको अनि नयाँ आशा, जसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि इस्टर सन्डे भनेर भन्दछौँ। आज हामी चाहिँ विशेष गरेर इस्टर सन्डे अर्थात् प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको ऐतिहासिक घटनाहरू जुन चाहिँ परमेश्वरको वचनबाट हेर्नेछौँ। सबैभन्दा पहिला हामी हेर्नेछौँ कि प्रभु येशू ख्रीष्टको पुनरुत्थान कसरी भएको थियो। र सबैभन्दा पहिला हामीले प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुनुभन्दा अगाडि के कस्ता घटनाहरू भएका थिए र तिनीहरूका साक्षीहरू को को हुन्, त्यसबाट हामी हेर्नेछौँ। हामी चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना सुसमाचारकै चार पुस्तकबाट हामी अध्ययन गऱ्यौँ भने हामी चारै पुस्तकबाट रेकर्ड गरेका यी परमेश्वरको वचनबाट हामी चाहिँ थाहा गर्न सक्छौँ कि प्रभु येशू ख्रीष्टको बारेमा, अनि त्यसै गरी कसरी संसारमा आउनुभयो, अनि कसरी चाहिँ आफ्नो सेवकाई सुरु गर्नुभयो, अनि त्यसै गरी कसरी आफ्नो सेवकाई पुरा गरिसकेपछि क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि त्यसै गरी पुनरुत्थान हुनुभयो। अर्थात् प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको उद्देश्य, अर्थात् प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको जुन उद्देश्य थियो, त्यो पुरा गरेर उहाँ चाहिँ फेरि पनि पुनरुत्थान भई स्वर्गमा चढिजानुभयो। अब सबैभन्दा पहिला हामी मत्तीको पुस्तकबाट हेर्नेछौँ। मत्तीको पुस्तक 28 अध्यायको, तपाईँहरूसँग बाइबल छ भने बाइबल पल्टाउनु भएको होस्, अनि म यदि तपाईँसँग छैन भने म यहाँबाट पढेर सुनाइदिनेछु। पढेर सुनाउनेछु। मत्ती 28को 1देखि 10सम्म हेर्नेछौँ। मत्ती 28को 1देखि 10। र मैले चाहिँ टाइटल दिएको छु आज चाहिँ मृत्युमाथि विजय है। त्यसै गरी मत्ती 28को 1देखि 10सम्म म यहाँको बिचमा पढेर सुनाइन्छु, कृपया तपाईँहरूले ध्यान दिएर सुन्नुभएको होस् है। हामी मत्ती, मर्कुस, लुका, यूहन्नाको अन्तिमतिर हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट जुन जुन हाम्रो बारेमा, प्रभु येशूको बारेमा जुन जुन रेकर्ड गरेको वचन छन्, ती चिजहरू चाहिँ सिनोप्टिक गोस्पेल अर्थात् सुसमाचारका मिल्दाजुल्दा शब्द, वचनहरू भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ म चाहिँ यहाँको बिचमा आज 28को 1देखि 10सम्म पहिला यहाँहरूको बिचमा पढ्नेछु, ध्यान दिएर सुन्नुभएको होस्। 28को यसमा यसरी लेखेको छ, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो, पोसाक र हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदारहरू थरथर काँपे र मरेतुल्य भए। त्यसै गरी 6मा, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नु भए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ, उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। 8, अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालीलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाममा। धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि आजको जुन दिन छ प्रभु, त परमेश्वरले मानिसलाई पापबाट उद्धार गर्न तपाईँ स्वयं परमेश्वर यस संसारमा मानिसको रूपमा आउनुभई साँच्चै प्रभु, फेरि पनि क्रुसमा टाँगी अनि चिहानमा गाडी तेस्रो दिनमा बौरी उठ्नुभएको दिन प्रभु, त्यसको लागि त परमेश्वरलाई अनि धन्यवाद दिन्छु प्रभु। धन्यवाद दिन्छु प्रभु, आज जुन बौरी उठ्नुभएको दिन प्रभु, त्यसको अर्थ अनि साँच्चैको त्यो वचनअनुसार बोल्नमा तपाईँ परमेश्वरको पवित्र आत्मा बोल्नेको साथमा रहनुभएको, सुन्नेको साथमा रहनुभएको छ। पुनरुत्थानको दिन अनि त्यो शक्तिलाई प्रभु हामी मनन गर्ने हृदय प्रदान गर्नुभएको त्यही वचनको लागि अगुवाई माग्छौँ। प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।
जब हामीले इस्टर सन्डे अर्थात् प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनलाई चाहिँ हामीले विशेष गरेर मैले अगाडि भने जस्तै विभिन्न आफ्नो परम्परागत अनुसार मनाउने चलन छ। कुनै देशमा र्याली गरेर, कुनै देशमा चाहिँ विभिन्न माध्यमद्वारा, कुनै देशमा विभिन्न आफ्नो परम्परा अनुसार मिठो मिठो खानेकुराहरू खाएर अनि विभिन्न आफ्नो चाहिँ परम्परा अनुसार चाहिँ विशेष गरेर चाहिँ नयाँ लुगाहरू लगाएर मनाउने चलन पनि छ। र विशेष गरेर हामी हेऱ्यौँ भने चाहिँ धेरै चर्चहरूमा चाहिँ विशेष गरेर हाम्रो चाहिँ अन्डालाई उसिनेर अनि त्यसै गरी त्यो अन्डालाई प्रभु येशू ख्रीष्टको पुनरुत्थानको उपलक्ष्यमा अर्थात् त्यसरी चाहिँ साटासाट गरेर पनि पुनरुत्थानलाई चाहिँ मनाउने चलन छ। विशेष गरेर हामी अन्डाको बारेमा हेऱ्यौँ भने चाहिँ जुन चाहिँ अन्डा छ, अन्डाको बाहिरी भागले कभर गरेकोलाई जुन चिहान अनि त्यसै गरी जुन बाहिरको जुन कभरलाई चाहिँ त्यो प्रभु येशू ख्रीष्टलाई जुन चिहानमा रोकिएको, छोपिएको जुन ढुङ्गा छ त्यसलाई प्रतिनिधित्व गर्छ भने अनि त्यसै गरी धेरै मण्डलीहरूमा विशेष अन्डालाई चाहिँ रातो रङ्गिन बनाएर सेयर गर्ने चलन छ कि त्यो रातो रङ्ग चाहिँ प्रभु येशू ख्रीष्टको मानिसलाई बगाउनु भएको पापको निम्ति बगाउनु भएको पवित्र रगतको प्रतीक अर्थात् त्यसको प्रतिनिधित्व गर्नको लागि यसरी अन्डा मार्फत पनि विभिन्न परम्पराहरू चल्दै आएको छ। र विशेष गरी आज हामीले चाहिँ यहाँनिर महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि आज परम्परागत अनुसार मनाउने कुराहरूभन्दा पनि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको ऐतिहासिक साक्षी अनि प्रभु येशू ख्रीष्ट चाहिँ भौतिक रूपमा, आत्मिक रूपमा मात्र नभइकन भौतिक रूपमा पनि मानिसहरूसँग अनि उहाँका चेलाहरूसँग चाहिँ सँगै बस्नुभएको, सँगै खानुभएको कुराहरू अनि त्यसै गरी आत्मिक रूपमा फेरि पनि परमेश्वर जीवित हुनुभएको कुरालाई हामी हेर्नेछौँ। र प्रभु येशू ख्रीष्ट वास्तवमा बौरी उठ्नु भन्नुको मतलब के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ पापबाट अनि त्यसै गरी मृत्युलाई जितेर विजय हुनुभएको हो। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ विशेष गरेर प्रभु येशू ख्रीष्टलाई पुनरुत्थान अर्थात् पुनरुत्थान हुनुभएको कुरा र यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए के हुन्थ्यो भनाइको मतलब त्यहाँ कुनै पनि आशा हुने थिएन। त्यसै कारण हामी जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएर जब चिहानमा गाड्छन् त्यसपछि विशेष गरेर हामी 28को 7देखि हेऱ्यौँ भने अनि 28को 7, 7, माफ गर्नु, 28को 1देखि हेऱ्यौँ भने त्यहाँ सबातपछि साताको पहिलो दिन रिम रिम उज्यालो हुँदा मरियम मग्दलनी र अर्की मरियम चिहान हेर्न गए। विशेष गरेर सबैभन्दा पहिला सबातको बारेमा हामीले बुझ्न जरुरी छ। सबात चाहिँ विशेष गरेर यहुदीहरूको सबात चाहिँ यहाँ सबैलाई थाहा छ यहुदीहरूको सबात के हो? म भन्दैछु यहाँ, ध्यान दिएर सुन्नुभएको छ। किनभने मरियम मग्दलनी र अर्की मरियम चाहिँ कहाँ गएका छन् भन्दाखेरि प्रभु येशू ख्रीष्टको चिहान हेर्न गएका छन्। र विशेष गरेर यहुदीहरूको परम्परा अन्तर्गत चाहिँ जब मानिसहरूलाई चाहिँ मर्छ, मरिसकेपछि उसको परम्परा अनुसार उसलाई चाहिँ सफा गरेर, सफा गरिसकेपछि अनि कपडालाई बेरेर चिहानमा गाड्ने चलन छ। त्यही परम्परा अनि त्यो समयमा चाहिँ उनीहरूको आफ्नो आवश्यकता अनुसार, उनीहरूको चाहिँ आफ्नो धनको आवश्यकता सम्पत्ति अनुसार चाहिँ उनीहरूले धेरै दिन त्यस ठाउँमा गएर त्यो लासलाई चाहिँ, त्यो शरीरलाई चाहिँ के छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण, धेरै महँगो अत्तर अनि महँगो चाहिँ धुपहरूले चाहिँ के छ भन्दाखेरि मलम लगाउने अनि त्यसै गरी त्यसरी चाहिँ त्यो सजावट गर्ने चलन चाहिँ त्यहाँ हामी पाउँछौँ। र जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो, जब हामी थाहा गर्छौँ कि शुक्रबारको दिन थियो र शुक्रबार प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदाखेरि मध्याह्न भएको थियो। मध्याह्न 3 बजेपछि चाहिँ जब क्रुसलाई टाँगेको थियो त्यसपछि जुन दफन गर्ने चलन थियो, यदि त्यो समय सूर्यास्त हुनुभन्दा अगाडि नै गर्नुपर्ने थियो, किनभने शुक्रबारको सूर्यास्त हुन अस्ताएपछि चाहिँ सबात दिन सुरु हुन्थ्यो र जहाँ चाहिँ यहुदीहरूको परम्परा अनुसार कुनै पनि काम गर्नलाई के छ, बन्देज गरिएको छ, जसको कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई सबात सुरु हुनुभन्दा अगाडि नै चिहानमा गाडेका छन्। जसको कारणले गर्दाखेरि यहुदीहरू विशेष गरेर हामीले हेऱ्यौँ भने, उहाँका चेलाहरू विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ त्यो परम्परा अनुसार उनीलाई जुन गर्नुपर्ने आदर मान सम्मान थियो त्यो सबातको कारणले गर्दा सबै रोकेको थियो। जसको कारणले गर्दाखेरि मरियम र मग्दलिनी मरियम र अर्को मरियम चाहिँ त्यो पुरा गर्नको लागि त्यो प्रेम, सहानुभूति अनि त्यसै गरी चाहिँ सबै त्यो आदर सम्मान गर्नको लागि उनीहरूले चाहिँ एउटा अत्तर लिएर विशेष गरेर येशूको शरीरमा घस्नको लागि त्यहाँ गएका हुन्छन्। तर त्यहाँ जानुभन्दा अगाडि तिनीहरूलाई यो थाहा छ कि जुन चिहानमा येशू ख्रीष्टलाई गाडिएको छ, त्यो ढुङ्गा चाहिँ कुनै एक दुईजना व्यक्ति अथवा 8-10 जना व्यक्ति सानोतिनो बलले त्यसलाई पन्छाउन सक्ने स्थिति थिएन, जसको कारणले गर्दाखेरि उनीहरू सोच्दै थिए कि हाम्रो निम्ति त्यो ढुङ्गा कसले सारिदिएला। यस्तो कुराहरू उनी गर्दै जाँदाखेरि चाहिँ विशेष गरेर उनी जब चिहानमा पुग्छन्, चिहानमा पुगिसकेपछि चाहिँ उनीले त्यहाँ चाहिँ के देख्छन् भन्दाखेरि चिहानको ढोका चाहिँ खुल्ला देख्छन्, अर्थात् त्यहाँ चिहानमा चाहिँ जुन ढुङ्गा थियो त्यो ढुङ्गा चाहिँ के गरेको छ, हटाइएको छ। र जहाँनिर ढुङ्गा हटाइएको छ, जब तिनी ढुङ्गा हटाइसकेपछि त्यहाँ उनीहरूले चाहिँ दुई स्वर्गदूतहरूलाई देख्छन् र दुई स्वर्गदूतहरूले तिनी मरियम र अर्को मग्दलिनीलाई देखिसकेपछि उनीहरू चाहिँ एक किसिमले डराउँछन्, जसको कारणले गर्दाखेरि उनीहरूसँग त्यो स्वर्गदूतको अगाडि घुँडा टेक्छन् र स्वर्गदूतले ती दुवैलाई के भन्छन् भन्दाखेरि तिमीहरू नडराओ, किनभने तिमीहरू यहाँ किन आएका छौ, अर्थात् तिमीहरू जुन उद्देश्यले यहाँ आएका छौ, अर्थात् तिमीहरू जीवित भएको मानिसलाई यस मृतक राख्ने ठाउँमा किन आएका छौ भनेर क्वेसन गर्छन्। र ती स्वर्गदूतहरूले चाहिँ मग्दलिनी मरियम र अर्को मरियमलाई चाहिँ एउटा वचनको बारेमा उनले जानकारी गराउँछन् कि जब तिमीहरू गालिलमा थियौ, प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो त्यो वचन याद गर। अर्थात् प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यो भन्नुभएको छ कि मानिसको छोरा पुत्र अर्थात् पापीहरूको हातमा सुम्पिनु अनि त्यसै गरी पापीहरूको हातमा सुम्पिनु अनि त्यसै गरी क्रुसमा टाँगिनु र चिहानमा गाडिनु र तेस्रो दिनमा जीवित रहन आवश्यक छ भनेर प्रभु येशू ख्रीष्टले पहिले नै के गर्नुभएको छ, भविष्यवाणी गर्नुभएको छ आफ्नो चेलाहरूसँग। जुन वचन जब मरियम मग्दलिनी र अर्को मरियमले ती दुईले चाहिँ याद गर्छन् तब तिनीहरू त्यो कुरा थाहा गरिसकेपछि उनीहरू चाहिँ कहाँ जान्छन् भन्दाखेरि गालिलमा जानको लागि बाटोमा जान्छन्। जुन समयमा जान्छन् त्यही समयमा चाहिँ फेरि प्रभु येशू ख्रीष्ट चाहिँ उनीहरूको बिचमा देखा पर्नुहुन्छ। अर्थात् उहाँले चाहिँ ती व्यक्ति, ती मरियम मग्दलिनी र अर्को चाहिँ मरियमलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उनीहरूलाई दर्शनमा दिनुहुन्छ। र त्यस समयमा सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टले तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ, शान्ति। किनभने उनीहरूमा जब स्वर्गदूतहरूले तिनीहरूलाई जुन व्यक्ति तिमीहरू यहाँ खोज्न आइसकेका छौ उहाँ जीवित भइसक्नु भएको छ र उहाँ गालिलमा हुनुहुन्छ, तिमीहरूले जुन ठाउँमा तिमीहरू जुन वचन तिमीहरूलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो त्यो वचनलाई याद गरेर त्यसै अनुसार गर भनेर जुन आज्ञा दिएका थिए, त्यसमा चाहिँ ती दुई नारीहरू एक किसिमले भयभीत हुँदै अनि डर माग्दै, डर एकदम डर पनि छ, त्रास पनि छ, जसको साथसाथै के पनि छ भन्दाखेरि आनन्दका साथ उनीहरू त्यसरी गइसकेका थिए। डर के थियो कि प्रभु येशू ख्रीष्टको जुन बडी थियो, शरीर थियो, त्यो शरीर त्यो चिहानमा थिएन। अनि खुसी यसमा थियो कि उनीहरूको जुन स्वर्गदूतले भनेका छन् कि उहाँ पुनरुत्थान हुनुभएको छ अर्थात् जीवित हुनुभएको छ, त्यसमा उनीहरू चाहिँ के थिए भन्दाखेरि आनन्दित थिए। र जसरी चाहिँ प्रभु येशू ख्रीष्टले तिनीहरूलाई चाहिँ गालिलमा आफ्ना भाइहरूलाई अर्थात् आफ्ना चेलाहरूलाई त्यहाँ जानको लागि आज्ञा गर्छन्, त्यसपछि तिनीहरू चाहिँ फेरि के गर्छन् भन्दाखेरि पुरानो जुन ठाउँमा भेला भएका थिए त्यस ठाउँमा प्रभु येशू ख्रीष्टले सबैभन्दा पहिला मरियम मग्दलिनी अनि त्यसै गरी मेरियम अनि त्यसै गरी अरू चेलाहरूसँग सँगै बसेर सँगै खाना खाएर अनि त्यसै गरी उनीहरूसँग धेरै कुराहरू गर्नु भइसकेपछि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनदेखि 40 दिनसम्म यस संसारमा पृथ्वीमा रहनुभयो र चेलाहरूको साथसाथै उहाँ चाहिँ के छ भन्दाखेरि 500 जना मानिसहरूसँग साँच्चै प्रत्यक्ष रूपमा उहाँ चाहिँ देखा पर्नुभयो। र त्यो समयमा सबैभन्दा पहिला परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि आफ्ना चेलाहरूलाई अन्तिम आदेश दिनुभएको छ, जसलाई हामीले चाहिँ जुन अन्तिम आदेश छ, जुन अन्तिम माफ गर्नुहोला, जुन अन्तिम आदेश दिनुभएपछि अनि फेरि पनि प्रभु येशू जुन मानिसहरूसँग भौतिक रूपमा सँगै खाना खाइकन सँगै कुराकानी गरिकन अनि त्यसै गरी अन्तिममा जुन अन्तिम आदेश दिनुहुन्छ त्यसपछि प्रभु येशू ख्रीष्ट मानिसहरूको सामु नै स्वर्गारोहण हुनुहुन्छ, अर्थात् आकाशमा उहाँ चाहिँ स्वर्गमा जानुहुन्छ। र जब जुन बेला अरू चेलाहरूले चाहिँ के विश्वास गरेका थिए भने जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगियो, चिहानमा गाडियो, त्यो गाडिने क्रममा चाहिँ केही चेलाहरूले चाहिँ एकदमै उनीहरूमा जुन एउटा आशा थियो, जुन एउटा भरोसा थियो, उनीहरूको चाहिँ त्यो चाहिँ के भइसकेको थियो भन्दाखेरि टुटिसकेको थियो। यस अर्थले कि प्रभु येशू ख्रीष्ट भन्ने व्यक्ति अर्थात् जुन व्यक्ति अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थिए कि उहाँले चाहिँ उद्धारलाई, माफ गर्नुलाई, इजरायललाई चाहिँ के गर्नुहुनेछ, उद्धार गर्नुहुनेछ। तर जुन उद्धार गर्ने व्यक्ति नै आज केमा कहाँ हुनुहुन्छ, चिहानमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि ती व्यक्तिहरूको चाहिँ जुन आशा थियो त्यो आशा चाहिँ केमा परिवर्तन भएको थियो भने निराशामा परिवर्तन भएको थियो।
तर जब तिनीहरूले थाहा पाए कि प्रभु येशू ख्रीष्ट फेरि यस संसारमा चाहिँ तेस्रो दिनमा अर्थात् जुन सबातको दिन सिद्धिएपछि बिहान जब आइतबारको मिरमिरे उज्यालो हुन्छ त्यस अगावै प्रभु येशू ख्रीष्ट जीवित भए फेरि पनि उनीहरूको बिचमा देखिसकेपछि उनीहरूले जुन कुरा गरे, जुन आफ्नो भौतिक हातहरूले समाए, सबै कुरा गरे, खाना पनि सबै खाए र ती सबै कुरा थाहा गरिसकेपछि उनीहरूमा के आयो भन्दाखेरि एउटा नयाँ जीवन अनि नयाँ आशा। आमेन। आज त्यो नयाँ जीवन र नयाँ आशा के थियो भन्दाखेरि प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वरले मानिसलाई जुन एउटा सबै मानिसले उद्धार पाउन्, सबै मानिसले के गरून् त अनन्त जीवनको भागीदारी बनुन्, त्यसैको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ पठाउनु भएको प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु, अर्थात् प्रभु येशू ख्रीष्ट अर्थात् पापीहरूको हातमा सुम्पिनु, अनि त्यसै गरी क्रुसमा टाँगिनु, अनि तेस्रो दिनमा चिहानमा गाडिनु र तेस्रो दिनमा बौरी उठ्नुको मुख्य उद्देश्य के थियो भन्दाखेरि मानिसहरूको लागि नयाँ आशा, मानिसहरूको लागि के थियो नयाँ आशा, जुन चाहिँ अहिले आजको दिनमा तपाईँहरूको निम्ति आनन्द, शक्ति र भोलिको लागि के हो त त्यो एउटा नयाँ आशा हो, अर्थात् नयाँ अर्थात् अनन्त जीवन हो। आमेन। त्यसैले आज हामीले चाहिँ यी साक्षीहरू यस्ता खालका साक्षीहरू हुन् जुन चाहिँ आज हामीले विश्वभरि जुन आज्ञा प्रभु येशू ख्रीष्टले दिनुभयो, आफू पुनरुत्थान हुनुभएको र अन्तिम आज्ञा दिनुभएको कारणले गर्दा नै आज विश्वभरि जीवित परमेश्वरलाई थाहा गर्ने, जीवित परमेश्वरलाई विश्वास गर्न सक्ने, जीवित परमेश्वरलाई महसुस गर्न सक्ने त्यो एउटा माध्यम भएको छ। र त्यसै गरी आज हामीले हेऱ्यौँ भने चाहिँ जब प्रभु येशू ख्रीष्ट यूहन्ना 11:25 हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि के हुनेछ? जीवित हुनेछ। आमेन। त्यसै कारण आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको यो संसारमा रहँदाखेरि तपाईँ अनि मलाई अथवा प्रत्येक जुन व्यक्तिले परमेश्वरले विश्वास गर्नु भनेको उसका आवश्यकताहरू पुरा गर्नु होइन, उसका सांसारिक जीवनका कुराहरू पुरा गर्नु होइन कि यो संसारमा रहँदाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको भौतिक शरीर नष्ट भए पनि अनन्त जीवनको भागीदारी हुनु, जुन चाहिँ परमेश्वरले चाहिँ आज वचनद्वारा अनि परमेश्वरले चाहिँ के छ भन्दाखेरि त्यो के गर्नुहुन्छ? प्रतिज्ञा गर्नुभएको छ कि मलाई विश्वास गर्ने व्यक्ति चाहिँ मर्यो भने पनि जीवित हुनेछ। त्यसै कारण आज प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिन, आज प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिन चाहिँ हामीले चाहिँ के याद गर्नुपर्दछ, के आशा र भरोसा राख्नुपर्छ भन्दाखेरि त्यो पुनरुत्थानको दिन यदि प्रभु येशू ख्रीष्ट अरू संसारमा रहेका मानिस जस्तै, अरू संसारमा रहेका मानिस मान्ने मानिसहरूले जस्तै, ती मान्ने अरू जस्तै मानिसले बनाएका भनौँ परमेश्वरहरू, मानिसले बनाएका परमेश्वर जुन आए गए र चिहानमा गाडी सदाका लागि सतह भए, तर प्रभु येशू ख्रीष्ट त्यसो गर्नु भएन। प्रभु येशू जीवित परमेश्वर हुनुहुन्थ्यो, शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो, जसले चाहिँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभएको थियो। त्यसै कारण उहाँ त्यो शक्तिद्वारा चाहिँ के छ भन्दाखेरि फेरि पनि संसारमा जीवितै पुनरुत्थान हुनुभयो र जसको कारणले गर्दा आज संसारमा रहेका सबै पापी मानिसहरूको लागि चाहिँ के छ भन्दाखेरि नयाँ आशा छ। नयाँ त्यो आशा चाहिँ के हो भन्दाखेरि अनन्त जीवन, कि मानिस भौतिक शरीरमा मरे पनि उसको जीवन चाहिँ के छ? अनन्त जीवन। केमा छ? प्रभु येशू ख्रीष्टमा। त्यसैले आज प्रभु येशू ख्रीष्टले त्यही वचन जुन चाहिँ मलाई विश्वास गर्ने व्यक्ति मर्यो भने पनि, अर्थात् मलाई विश्वास गर्ने जो कोहीले मर्यो भने पनि ऊ चाहिँ सधैँभरि के छ? जीवित रहनेछ। आज प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो वचन अनि परमेश्वरले आज संसारमा रहेका मानिसहरूलाई प्रतिज्ञा गर्नुभएको, विशेष गरेर मानिसले के छ भन्दाखेरि उहाँको प्रेमको खातिर चाहिँ सधैँभरि के छ भन्दाखेरि सांसारिक शक्तिबाट टाढा हुन सकेको छैन, जसको कारणले गर्दा परमेश्वरको प्रेमलाई चाहिँ के छ भन्दाखेरि थाहा महसुस गर्न सक्दैन। आज अघि हामीले भजनमा हेऱ्यौँ, परम प्रभु मेरो गोठालो हुन्। सबैजनाले भन्नुभएको छ त, परम प्रभु मेरो गोठालो हुन्। प्रियहरू, परम प्रभु मेरो गोठाला हुन् भन्ने जब हामी थाहा गर्छौँ, महसुस गर्छौँ भने भेडाले चाहिँ आफ्नो गोठालाको आवाज चिन्ला कि नचिन्ला? भेडाले आफ्नो गोठालाको आवाज चिन्छ कि चिन्दैन? पक्कै पनि चिन्छ। त्यसै कारण यदि आज हामी भेडाहरू हौँ भने चाहिँ हाम्रो गोठालोको जुन आवाज छ त्यो आवाजलाई आज हामीले के गर्नुपर्दछ भन्दाखेरि हाम्रो हृदयमा सुन्नुपर्दछ, थाहा गर्नुपर्दछ। त्यसै कारणले गर्दा जबसम्म हामीले आफ्नो गोठालो चिन्दैनौँ, थाहा गर्न सक्दैनौँ, तबसम्म हामी चाहिँ कुनै पनि बेला हामीलाई चाहिँ के छ भन्दाखेरि ब्वाँसो अथवा सांसारिक जुनसुकै चिजहरूले पनि हामीलाई के छ भन्दाखेरि आफ्नो जालोमा पारेर के छ भन्दा हामीलाई अन्त्य गर्न सक्छन्।
त्यसै कारण आज हामीले चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर मुखले मात्र होइन कि हाम्रो हृदयले पनि विश्वास गरौँ र बारम्बार तपाईँ र मलाई जसले उहाँलाई चाहिँ उहाँले चाहिँ जसरी चाहिँ आवाज दिनुभएको छ, त्यो आवाज चाहिँ एउटा भेडाले आफ्नो जसरी चाहिँ उसको गोठालाको चाहिँ आवाज सुन्छ, त्यसै गरी आज हामीले पनि आफ्नो हृदयबाट त्यस्तो जीवित परमेश्वरको आवाजलाई हाम्रो हृदयमा सुनौँ। अनि मात्र हामी थाहा गर्न सक्छौँ कि परमप्रभु साँच्चै नै मेरो के हुनुहुनेछ, गोठालो हुनुहुन्छ, जसको कारणले गर्दा संसारमा जस्तोसुकै दुःख कष्ट, जस्तोसुकै गाह्रो कठिन परिस्थिति आए तापनि त्यसलाई के गर्न सक्छौँ, हामी विजय प्राप्त गर्न सक्छौँ। जसरी प्रभु येशू ख्रीष्टले यस संसारलाई के गर्नुभयो, जित्नुभयो, जसरी यस संसारलाई पापमाथि विजय हासिल गर्नुभयो, मृत्युले उहाँलाई च्यानमा राख्न सकेन। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ उहाँले त्यो जुन पापी मानिसहरूको लागि अर्थात् संसारमा रहेका जुन मानिस चाहिँ पापको कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्धबाट टाढा रहेको थियो, त्यो बन्धनलाई तोड्नको लागि, त्यो जुन एउटा साङ्लोले बाँधिएको बन्धन थियो, त्यो पापको बन्धनलाई तोड्नको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, क्रुसमा टाँगिनुभयो, अनि त्यसै गरी गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभएको दिन आज सबैभन्दा संसारमा एउटा के हो भन्दाखेरि नयाँ आशा पलाएको दिन, जुनमा आशा नै थिएन। जब आशा थिएन, जब हामीमा मानिसहरूमा चाहिँ के थियो भन्दाखेरि जुन आशाको किरण थिएन, त्यस बेला चाहिँ प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभइकन मृत्युपछि विजय प्राप्त गरिसक्नु भइसकेपछि आज चाहिँ हरेक मानिसमा के छ भन्दाखेरि त्यो नयाँ आशा हो। त्यो आजको लागि मात्र, आजको लागि एउटा आनन्द खुसीको दिन र भोलिको लागि एउटा नयाँ आशा, अनन्त आशा अर्थात् अनन्त जीवन जुन चाहिँ परमेश्वरले मानिसहरूको लागि बनाउनु भएको छ। त्यसै कारण आज हामीले चाहिँ त्यस्तो आजको दिन आज हामीले त्यस्तो परमेश्वरलाई विश्वास गरौँ, त्यस्तो परमेश्वरको जुन गोठालो हुनुहुन्छ उहाँको आवाज सुनौँ र उहाँको वचनमा जिउँ र हाम्रो पाप उद्धारको निम्ति फेरि पनि संसारमा क्रुसमा टाँगिनु भएको अनि त्यसै रगत बगाउनु भएको अनि तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा घोषणा गरी अनि फेरि पनि हाम्रो संसारमा रहँदा मात्र होइन कि हामी संसारमा जस्तो गाह्रो कठिन कठिन परिस्थिति आएर आउँदा पनि आएर जस्तोसुकै परिस्थिति आए तापनि हाम्रो त्यस्तो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई टाढा टाढा रहने होइन कि उहाँलाई आफ्नो हृदयमा राखेर हाम्रो संसारमा रहँदाखेरि अनि त्यसै गरी भौतिक शरीर रहँदाखेरि उहाँसँग सँगसँगै यात्रा पार गर्ने र जब भौतिक शरीर नष्ट हुनेछ, जसरी चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा तेस्रो दिनमा चिहानबाट बौरी उठ्नुभयो र जीवित हुनुभयो, त्यसै गरी हाम्रो पनि संसार भौतिक शरीर नष्ट भए तापनि हाम्रो अनन्त जीवन, अनन्त शरीर चाहिँ सधैँ परमेश्वरको साथमा रहने अनि अनन्त जीवन पाउने व्यक्ति बन्न सकेका हौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर आजको वचनलाई स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरको फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि आज त परमेश्वर यस संसारमा आउनुभयो, क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भएर तेस्रो दिनमा बौरी उठ्नुभएको दिन, अर्थात् परमेश्वरले मृत्युलाई जित्नुभएको दिन, अर्थात् परमेश्वरले सारा मानिसलाई नयाँ आशा दिनुभएको दिन। धन्यवाद दिन्छु प्रभु सबै कुराको लागि। धन्यवाद छ प्रभु। फेरि पनि यो तपाईँ परमेश्वरको पुनरुत्थानको दिनलाई हाम्रो हृदयमा राखिकन हाम्रो हरेकको हृदयमा त्यो शक्ति र सामर्थ्य प्रदान गर्नुभएको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ यहाँ रहेका सबैलाई त परमेश्वरले आफ्नो सुरक्षा अनि सहायतामा राख्नुभएको होस् र जति आज यस ठाउँमा आउनुभएको छैन सबैले त परमेश्वर सुरक्षा सहायता घेरामा राख्नुभएको होस् र साँच्चै फेरि फेरि पनि प्रभु प्रार्थना गर्छौँ जति आफ्नो व्यक्तिहरू जुन आफ्नो आवश्यकता हुनुहुन्छ ती सबैलाई त परमेश्वरले सहायता गर्नुभएको होस्। यदि प्रभु आत्मिक रूपमा कमी कमजोर हुनुहुन्छ प्रभु, ती सबैलाई त परमेश्वरले तिनीहरूलाई पवित्र आत्माद्वारा अभिषेक गर्नुभएको होस् अनि ती सबैलाई प्रभु आत्मिक रूपमा अगाडि बढ्नमा सहायता गर्नुभएको होस् भन्दै प्रार्थना गर्छौँ। अनि फेरि पनि प्रार्थना गर्छौँ प्रभु, यस पुनरुत्थानको दिन फेरि पनि हामी त्यहाँ परमेश्वरको जीवित र प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिँदै अनि त्यहाँ परमेश्वरलाई पनि धन्यवाद दिँदै अनि फेरि पनि हामी प्रार्थना गर्छौँ कि हप्तौँभरि अनि हाम्रो बाँकी जीवनभरि नै त्यहाँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन त्यो शक्तिलाई हामीले मनन गर्ने अनि त्यहाँ परमेश्वरको वचनअनुसार जिउन सक्ने व्यक्ति बन्नमा सहायता गर्नुभएको छ। धन्यवाद दिन्छु प्रभु। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।